गतेको पहिरो आज 8 गतेसम्म अलि ढिलो भयो भन्ने कुरा हो। अब हाम्रो त्यहाँ उतातिर खेत रोप्न अलि ढिलो भएको हुँदाखेरि ढिलो हुन्छ नि, उता सधैँ अलि ढिलो गरिन्छ, त्यसले त्यो खेत रोप्न नरोकियोस् भनेर म आज जेसिबी लिएर हामी एउटा टिम बनाएर त्यहाँ जाने भन्ने कुरो भएको हो। र अहिले हाम्रो शिवजीसँग सल्लाह गरेर 4जनालाई चाहिँ हामीले च्यालेन्ज दियौँ। अहिले चाहिँ मन्दिरकै पैसा लगेर चाहिँ हुन्छ कहाँबाट चाहिँ पद दिउँ, पछि चाहिँ वडाबाट आएपछि त्यता पद गरौँला होइन, त्यो पनि ठुलो कुरो भएन। अहिले चाहिँ काम गर्नेले तत्कालै दिउँ, आज काम गर्न जानु भने आजै दिउँ अथवा भोलि दिउँ होइन, त्यो चाहिँ तरिकाले 4जना सँगै रह्यो भने बाटो अलिक बलियो पनि हुन्छ। र समस्या के छ भने हाम्रो किसान अहिले खेती गर्ने सिजन भएको हुँदाखेरि यो अति आवश्यक पनि देखियो कि अब वडालाई भनेको छु। र मैले त्यही दिन पहिरो जाँदाखेरि सिडिओलाई पनि मैले जानकारी गराएको छु है, सिडिओ साहबलाई चाहिँ मैले जानकारी गराएको छु, तपाईँको ठुलो क्षति भएछ, तपाईँहरूले चाहिँ एउटा प्रपोजल एउटा निवेदन लिएर आउनुहोस्, यसलाई सम्बन्धित ठाउँमा कहाँ जान सकिन्छ, किनभने सिडिओ भनेको जैविक विपद यो व्यवस्थापनको समितिको जिल्लाकै अध्यक्ष हो क्या उहाँ। जस्तै अहिले विपद आयो, यो त विपद हो, यस्तो बेलामा सबैभन्दा पहिला जानकारी गराउने उहाँ हो। र मैले चाहिँ यहाँ वडामा पनि जानकारी गराएँ, उहाँ पनि जानकारी गराएको छु। अब हामी लागियो, हामी नै नताती हामीले चासो नदिएसम्म यो न अब सम्बन्धित निकायले गर्छ, सम्बन्धित निकायले घचघचाउने हामीले हो कि। जस्तै यतिको आवाज चाहिँ त्यसको भोलिपल्टै सबैमा आउनुपर्ने हो। कसैले नै हामीले चाहिँ गर्लन गर्लन भनियो, अर्को मुख ताक्ने काम गरियो, त्यो अलिक सम्भवै हुन्न कि हाम्रो लागि हामीले गर्ने हो। त्यही भएर चाहिँ अब सबभन्दा यो बाटोको आवश्यकता भनेको हामीलाई छ धेरै, किनभने त्यहाँभन्दा उता खेत हुने र त्यहाँ वरिपरि चाहिँ जुन खेत हुनेलाई आवश्यक छ, र त्यो भनेको हाम्रो चाहिँ सबभन्दा अहिलेको पहिलो प्राथमिकता त्यो दिएर हामीले चाहिँ आज धेरै लामो मिटिङ पनि नगरौँ र यो लामो मिटिङ गरेर त्यहाँको समय हामी बरु टाइममा जाउँ, 10-11 बजीतिर जाउँ। उमाकान्त दाइले 4जना मान्छेको चाहिँ व्यवस्थापन मिलाउनु।
अब हामी चारजना त हामी हो, यसो जाने पऱ्यो, काम छोडेरै जाने हो।
ठिक छ, काम छोडेर जाने, त्यसलाई चाहिँ काम छोडेर जाने 4जनाको चाहिँ पैसाको जिम्मेवारी चाहिँ अहिले हाम्रो चाहिँ के छ भने त्यो अहिले अझै पनि मन्दिरमा अलिकति काम रहेको हुँदाखेरि यो मन्दिरको पनि दायित्व हुन्छ। अहिले पैसा हामीले चाहिँ समितिले अथवा बाटो समितिले मन्दिरले छलफल गरेर कहाँबाट दिने भन्ने कुरो पनि हामी निकाल्छौँ। अनि सम्बन्धित वडा कार्यालयमा पनि हामीले निवेदन दियौँ आज। अब निवेदन दिइसकेपछि आज जनप्रतिनिधिहरूलाई पनि यो हेर्न आइदिनुहोस् भनेर त्यही हामी काम गर्दा गर्दै पनि बोलाउँ फोन गरेर होइन, त्यो गरेपछि त्यो त्यतातिरको कुरो टुङ्गियो है। र अब मन्दिरतिरको कुरातिर जाउँ। मन्दिरमा हाम्रो चाहिँ 1 लाख 2 लाखको बजेटमा 1,80,000 कन्सल्टेन्सी कटाएर 1,80,000 हामीले यो अनुमानित, त्यही पनि अब बिलहरू मिलाएर जाँदा कति आउँछ है त्यो अर्को सार्वजनिक गर्दा गरौँला। हाम्रो झमेश्वर दाइले यहाँ 20,000 दिनुभएको छ अनि रामप्रसाद ढकालले 11,155 दिनुभएको छ। यसरी 7,92,155 हामीसँग आएको छ। यसमा चाहिँ हाम्रो दिवाकरले उतापट्टिको ट्रस्टमा लाग्ने जति खर्च म सबै बेहोर्छु, त्यसमा मेरो चाहिँ नाम उहाँले निर्माण गर्नुभएको भनेर त्यहाँ मेरो सिंहमरमरमा नाम लेखिदिनुहोस् भनेर हामीले आश्वासन दिनुभएको छ। अहिलेसम्म चाहिँ हामी त्यो प्रक्रियामा छौँ र कर्मीहरूको ज्याला दक्ष र अध्यक्ष गरेर हामीलाई 3,48,450 कर्मीहरूमा खर्च भएको छ। दिवाकरको हार्डवेयरमा 3,26,503 खर्च भएको छ। सुजितको ट्र्याक्टरबाट बालुवा ढुवानी 33,550 खर्च भएको छ। आँधीखोला ब्लक उद्योगबाट 88,650 खर्च भएको छ। मनुको गाडीमा 59,927, यसको चाहिँ अझ एउटा सामान र अनि भाडा दिन बाँकी छ, त्यो चाहिँ अब मनुले चाहिँ त्यो बिल ल्याएपछि यहाँ प्लस हुन्छ। सम्झना ट्र्याक्टर भाडा 12,000 दिन छ, हामीले चाहिँ त्यो रिजर्भ गरेर भाडा ल्यायौँ।
दाइ आउनुभयो, दाइ आउनु।
ए
नमस्कार सबैलाई।
दाइ नमस्कार।
नमस्कार।
दाजुलाई आशीर्वादको लागि।
ल धन्यवाद।
अहिले तत्काललाई हाम्रो आजको आवश्यकता भनेको यो बाटो पिप्लेको बाटो जुन पहिरो गएर क्षतिविच्छेद भएको छ नि, त्यसलाई चाहिँ सुचारू गर्ने विषयमा हाम्रो चाहिँ एउटा सहमति छलफल भयो। आज चाहिँ त्यस सँगसँगै त्यहाँ काम गर्ने कामदार पनि लिएर जाने गरेर त्यसलाई चाहिँ गाडी हिँड्नेभन्दा पनि मान्छे र गोरु हिँड्नेसम्म बनाउनु पर्यो। त्यो सबभन्दा महत्त्वपूर्ण त्यो भयो। त्यो गरिसकेपछि यो ट्रस्ट र टोयलेटको चाहिँ सार्वजनिक कार्यक्रम साउनमा हामीले अलिक विस्तृत तरिकाले राखौँला। आज चाहिँ मोटामोटी कि हामी यहाँ जति छौँ त्यतिलाई चाहिँ भए पनि हामी चाहिँ छलफल गरौँ भन्ने कुरो भयो। त्यसमा चाहिँ यो 2 लाख रुपियाँ पालिकाले हामीले चाहिँ यो सार्वजनिक शौचालयको लागि चाहिँ जुन रकम दिनुभएको थियो त्यो चाहिँ दिनको लागि यो आजको योजनामा सबै कामहरू यो भरेर किताब भरेर अनि सिफारिस वडाको लिएर अनि त्यसपछि पालिका जाने कार्यक्रम दोस्रो काम यो भयो। र तेस्रो काम भनेको त यो सार्वजनिक चाहिँ अलिक पछि गरौँ न, त्यही पनि अहिले आइहाल्यो, त्यही पनि आइहालेको बेलामा हाम्रो खर्च के कति भएको छ त नि त्यहाँ मन्दिरमा उसमा यति पनि सुनाऊँ भन्ने कुरो भयो। अरू खासै आज धेरै मान्छे पनि उपस्थिति भएन। समितिको सबै साथीहरूलाई नि खबर गरेको। अब आज खेत रोप्नु नभए पनि कोदो रोप्नेतिर चाहिँ लाग्नुभयो कि अब मान्छेहरू चाहिँ आउनु भयो। र यो हिजो मैले चाहिँ यो बाटोको पनि सार्वजनिक गर्नु पर्यो भनेर कुरो ल्याएँ र यसरी मिटिङ पनि छलफल गर्नु पर्यो भनेर कुरो आएको थियो। जस्तै अहिले चाहिँ त्यो पानीले त्यहाँ माथिको त्यो भलै छेका छ, अनि त्यो बान्नो लगाएर अलिकति बान्नको विषयमा पनि चाहिँ त्यहाँ विवाद थियो। त्यो विषयलाई पनि हामीले चाहिँ यसरी नै टुङ्गाउनु पर्यो, एउटा मिटिङ राख्नु पर्यो भनेर मैले शालिग्राम हाम्रो बाटो समितिको अध्यक्षसँग कुरा गर्दा आज स्कुलमा मिटिङ छ, आज सम्भव भएन, अलिकति विस्तृत तरिकाले बसेर गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो सकेसम्म अस्ति जीवनाथ दाइले पनि भन्नुभयो थियो, छिटो गर्नु पर्यो, यसले धेरै असर पार्यो भन्ने कुरा गर्नुभएको थियो। अनि त्यही भएर त्यहाँ पनि अलिकति विवादित छ, त्यसलाई चाहिँ मिलाउनु पर्यो होइन, त्यो हामी नै बसेर मिलाउनु पर्यो। अब हाम्रो टोलको सबभन्दा चासो हामीले दिने हो, त्यसलाई चाहिँ एक दिन एउटा भेला त्यसको लागि छुट्टै राख्नु पर्यो, तपाईँ हामी सबै हुनु पर्यो। र त्यो बाटो जुन बाटोको चाहिँ मापदण्ड छ नि, एकचोटि हामी गएर कुरा गरेका थियौँ, अलिकति साङ्ग्रो भयो भन्ने कुरो अझै पनि मान्छेको सबैको आवाज उठेको उठैछ त्यहाँ, त्यसलाई पनि समस्या समाधान गर्नु पर्यो। त्यही भएर त्यो चाहिँ अर्को दिन गरौँला। आज चाहिँ धेरै लामो नगरिकन यसलाई गरेर अनि त्यो बाटोतिर जानुपर्छ कि भन्ने कुरो छ होइन।
ठिक छ,
त हुन्छ, अब म
त्यो ठिक छ। अनि अर्को त्यो खोलाको छ नि, त्यो खोलाको चाहिँ नि पानी चाहिँ नि अब विष्णु दाईको चाहिँ पनि त्यहाँ पुरियो, नरियल दाईको पनि पुरियो, मेरोमा नि भल गयो।
गयो माथिको
त्यो चाहिँ नि त्यो खोलो चाहिँ कसरी बनाउने हो त्यसलाई चाहिँ
खोलो अलिक पत्लै बनाउनु पर्यो, खोलेर
आज जेसिबी जाँदाखेरि त्यो बनाउनु पर्यो।
नि गर्नु पर्यो भाइ।
आज जेसिबी जाँदाखेरि सँगसँगै जाऊँ हामी पनि, त्यो ट्र्याक्टरमा
त्यो हिँड्न पनि मिल्ने, खोलो जान पनि मिल्ने बनाएर
हो त्यो
पहिला उता बनाएर फर्केर बनाउनु पर्छ।
होइन, शालिग्रामलाई हिजो फोन गरेको थिएँ मैले, शालिग्रामलाई के, अनि उसले पहिला नि फोन गरेँ, तिमीलाई नि गरेँ मैले।
कसलाई गर्नुभएको थियो।
अनि त्यो गर्दाखेरि के भयो भने हिजो चाहिँ डोजर आएको तल गएको त्यो ढुङ्गाको लागि रहेछ।
ढुङ्गाको लागि
आज चाहिँ नि सबै चाहिँ नि समाधान गर्ने हो, फोन गरेर भनेको छु भने है शालिग्राम डोजरलाई के,
हुन्छ। आज चाहिँ त्यो गऱ्यो। यो कहाँ कहाँ चाहिँ हाम्रो चाहिँ पानीको समस्या छ, कहाँ कहाँ चाहिँ आज बरु हामी सबैलाई लागिहाल्छ
किन भोलि अब कोदो रोपिसके,
जेसिबी जाँदा सँगसँगै जेसिबी त आएर त बनाउँदै झर्ने हो।
अब सबैले कोदो रोपिसके, खान त पऱ्यो नि, भलले लैजालो।
पर्यो।
अनि फेरि भोलि बाटो समिति फलाना टोललाई के गर्यो भने आइमै केटाकेटी कराउँछन्, कराउनु पऱ्यो। त्यसो भएर त्यसलाई अलिकति कहाँ कहाँ छ, जहाँ पनि छ त्यहाँ अलिकति केही गर्नु पऱ्यो।
जेसिबी फर्कने अरे
जिम्मेवारी त लिनु पऱ्यो नि त होइन?
भोकमरी समस्या आइदिने भयो, भैँसी पाल्न गाह्रो भयो, त्यहाँबाट जान नपाए सिद्धियो त।
खाने ठाउँमै छैन
होइन, त्यहाँ वरिपरिको समुदायले सक्ने गरिन्छ, नसक्ने चाहिँ अलिक ठुलो भनेको त हामीले सम्बन्धित निकायलाई गुहार माग्नु पऱ्यो नि त होइन? त्यो चाहिँ गर्नु पऱ्यो।
पालिका ल्याउने कुरो ठुलै बजेट हो।
हो
अहिले मान्छे हिँड्ने कसरी हुन्छ यसरी बनाइहाल्नु पर्यो।
होइन, हामीहरूलाई त के भयो भने सरकारले समाचारमा भनेको थियो व्यवस्थापनको लागि यति अरब कि करोडौँ छुट्याएर हामीले कोषमा हालिसकेका छौँ, तत्कालै त्यो निकालेर जहाँ आपत पर्छ त्यहाँ बनाइहाल्नुपर्छ, जनताले दुःख पाउनुहुन्न भनेर समाचार भनिन्छ।
यो त तत्काल होइन,
यहाँका प्रतिनिधि गएर हेर्ने अनि गर्दै नगर्ने
अन्त छैन, वास्तै छैन।
हेर्दैन
गर्दाखेरि यो के भयो भन्ने कुरो हो क्या।
गरिदिन्छ। यो त चासो त उठिहाल्छ नि। आज त्यहाँ बोलाउन प्रतिनिधिहरू जनप्रतिनिधिहरू पनि उहाँलाई उता सबैको सुन्नु पाउनुहुन्छ।
जनप्रतिनिधिले कसले बाटो गर्ने उनीहरूलाई चासो बनाएर छोडे। यहाँ जति कुराहरू जति
हो, सत्यता त्यो हो के, सत्यता यत्रा दिन खेत रोप्न पर्ने, भोलिपल्टै काम सुरु हुन पर्दैन।
त्यही हो कुरो। अर्को कुरो एउटा मैले के भन्न भ्याएँ भने अस्ति तल कुरोकानी गरेँ त्यो बाँध्नको लागि क्या।
हो।
अरे
ल ल
भन्ने भन्ने आएको क्या मैले, भन्ने भन्ने आएको।
त्यस्तै छ नेपालको हालत हेर्ने भनेदेखि नेताहरू भुँडी टल्काएर रुममा हिँड्छन्, जिल्ला गाडीमा हिँड्छन्, कामले मान्छेलाई हिंसा
नेपाल त सकियो।
खत्तम छ
उहाँ कामले मान्छेलाई एकदम सम्मान गर्छ, नेतालाई बरु कसैले भन्दैन। त्यस्तो सेवक हुने हो नेता। त्यस्तो भएर हाम्रो देश यस्तरी बिग्रिन्छ। जहाँ गयो म यस्तो दङ्ग गर्छ नेपाल आज मलाई चिडा हुने घृणा हुने भनेको त्यस्तरी हुन्छ दाइ भन्थ्यो। हिजो बेलुका फोनमा बोलेको क्या
ए को कृष्ण अरे?
कोसित
रेशम सर क्या
ए
ए
उहाँले सही भन्नुभयो।
रेशम
उहाँ साउलाई नि देखाएको थियो, साउले नि हाई हेलोहरू त्यो साउ कति करोडपति अरबपति छ, यस्तो अनुशासन हुन्छ यहाँ यस्ता साउहरूको। नेपालको हालत हेर्नु त
त्यो गएर केटाले देखेर
यहाँ त आफूलाई राजा महाराजा सम्झी जे गरे नि हुन्छ भन्ने भयो कि।
सिस्टमवाला देश हो, सिस्टमवाला देशमा त्यस्तो हुन्छ। अब हाम्रो
होइन। हजुरहरूले पनि बुझ्नुभयो होला, त्यो इन्डियामा के भन्छ भने को जहिलेसम्म सम्मान हुँदैन त्यो देशमा कहिल्यै विकास हुँदैन भन्छ क्या।
यो फाइदा हुने।
इन्डियाकाले पनि भन्थ्यो नेता।
यहाँ त लेबरलाई हेला नभए कामदारलाई हेला
यहाँ त कृषक भन्ने भने त लाज हुने भयो।
लाज।
सिप जसको छ नि त्यसलाई एकदम सम्मान गर भने त्यसले सिप लगाइहाल्छ, सिप हुँदै जान्छ।
म एउटा ब्याङ्कमा गएर म कृषक हो भने हाँसे, त्यस्तो जमाना रहेछ हेर्नुहोस्।
उत्पादन धेरै गर्ने तिनी रहेछ कि कसो हो?
कोही त एउटा गाई पालेर महिनाको
प्रोत्साहन अलिकति
सार्वजनिक शौचालय जुन तल हामीले निर्माण गरेका छौँ मन्दिरमा तल खेतमा, त्यो चाहिँ पालिकाबाट दिएको पैसा चाहिँ अब लिन जान पर्यो। अब चाहिँ योजना सम्पन्न भयो होइन, त्यसको लागि चाहिँ हामी आम्दानी खर्च सार्वजनिक गरेर अनि हाम्रो निर्णय गरेर अनि वडाको सिफारिस अनि प्राविधिकको सम्पन्न प्रतिवेदन लिएर त्यहाँ जानुपर्छ। त्यसको लागि आज त्यसको तयारी र छलफलको लागि आज हामी सम्पन्न यो भेला भएको छौँ है। जानकारी म त्यसरी गराएँ। अब त्यसको लागि चाहिँ मोटामोटी यो तलको लागि खर्च मोटामोटी सुनौँ र आज हाम्रो जे काम हो त्यही कामतिर हामी सकेर जाउँ। यो कर्मीहरूको ज्याला दक्ष र अदक्ष गरेर त्यो स्टोर रुम र यताको टोयलेट बनाउँदा 3,48,450 को खर्च भयो। दिवाहरको हार्डवेयरबाट 3,26,503, सुजितको ट्र्याक्टर बालुवा ढुवानी 33,550, आँधीखोला ब्लक उद्योग 88,650, मनुको गाडी मार्फत 59,927, सम्झना ट्र्याक्टर भाडा 12,000, सम्झना मार्फत ढुवानी 25,720, ड्राइभरको भाडा त्यो हामीले रिजर्भमा ट्र्याक्टर लिएका थियौँ 4,000, खाना खर्च त्यो ट्र्याक्टर रिजर्भ लिँदाखेरि त्यहाँका काम गर्ने ड्राइभर र त्यो ढुवानी गर्ने कर्मचारी कामदारहरूलाई 1,900, मनु मार्फत फेरि अस्ति लास्टमा सिमेन्ट नपुगेर 4,250, टाइल ट्याङ्की धारा भाडासहित 13,658, कान्छा हार्डवेयर को यो पाइप डेक्ची जति सबै चाहिँ हामीलाई चाहिन्छ चुकुलहरू, यो हाम्रो चाहिँ त्यो कर्मीहरूलाई खाजा खर्च यताउति सबै त्यहीँबाट चाहिँ ल्याएका थियौँ 51,000। मोटर बाटोको सहयोग, मोटर बाटोलाई हामीले मन्दिरको समिति तर्फबाट 75,000 हामीले समितिबाट बाटोलाई दिएका थियौँ सहयोग। उमाकान्तको चामल 18 पाथी चामल चाहिँ प्रयोग भएको रहेछ 9,000, बालुवा नपुगेर डङ्ग सरको आधा ट्र्याक्टर बालुवा ल्याएका थियौँ पछि 6,000। पूजा सामग्री हामीसँग 25,535 को पूजा सामग्री हामीसँग ल्याएर खरिद गरेर राखेका छौँ। अर्को पूजामा प्रयोग गर्नु पर्ला, त्यसलाई थन्काउनु पर्यो। नराम्रो चाहिँ जुन कुनै चिजहरू तरकारी आइटम हामी बेचेर चाहिँ यहाँ आम्दानीलाई बाँध्यौँ र कृष्ण राजस्वाराबाट 2,700 को सामान ल्याएका छौँ त्यो पानी फिट गर्नलाई। अमृत फर्मा त्यो फर्मा चाहिँ सटिङको सामानको लागि 14,800
अमृत र लाले दुईटाको।
अमृत र लालेको। अनि कुमार स्टोरबाट त्यो टाइलहरू मगाएको 22,500, कपिल र मनुको भाडा 3,740, विविध खर्च 740 भएको छ। र यसरी गर्दा हाम्रो 11 लाख रुपियाँ अहिलेसम्म खर्च भएको छ। यसमा पूजा सामग्रीको 25,000 र बाटोमा दिएको 75,000 गर्दा 1 लाख चाहिँ हाम्रो त्यता गयो। र यो दुईटा टोयलेट र त्यो हाम्रो चाहिँ स्टोर रुम बनाउँदा 10 लाख खर्च भएको छ। त्यसमा हामीसँग आम्दानी स्टोर रुम बनाएको चाहिँ हाम्रो दिवाहर दाईले, हाम्रो जीवनाथ दाई मार्फतै कुरा आएको थियो नि, उहाँले चाहिँ त्यो ट्रस्टमा चाहिने सामग्री मैले सहयोग गर्छु भनेर भन्नुभएको छ। र उहाँले पछि फेरि के भन्नुभयो भने सबै त्यो ट्रस्ट बनाउँदा कति खर्च भएको छ त्यसलाई चाहिँ छुट्याइदिनुहोस् र त्यसको जिम्मेवारी र त्यसले मैले लिएर मन्दिरलाई सहयोग गर्छु र हाम्रो आमा बुवाको स्मृतिमा मेरो चाहिँ सिंहदरबारमा त्यहाँ नाम लेख्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ अहिलेसम्म जानकारी दिनुभएको छ है। र यसमा समितिसँग हामीसँग भएको आम्दानी 2,81,000 हाम्रो समितिले चाहिँ लगानी गरेको थियो। अनि स्मारिका प्रकाशन समितिबाट हामीले 3 लाख सापट्टि लिएका छौँ 3 लाख। आँधीखोलाबाट 2 लाख रुपियाँ बजेट परेको, त्यसमा चाहिँ कति कन्सल्टेन्सी कटाएर कति आउँछ हामीले अन्दाज 1,80,000 भनेको छौँ, अब कति आउँछ पैसा लिएर आएपछि यो फाइनल हुन्छ है। र झबीश्वरबाट 20,000 दिनुभएको थियो। रामप्रसादबाट हाम्रो बाटे यम दाईको भाइ कि दाई अरे भाइबाट 11,155 सहयोग आएको छ। यसरी गर्दाखेरि 7,92,155 हामीसँग यो नगद छ र खर्च चाहिँ अहिलेसम्म हाम्रो चाहिँ 11 लाख भएको छ। र त्यसमा चाहिँ 1 लाख हामी चाहिँ बाटो र त्यो पूजा सामग्रीतिर गयो र 10 लाख चाहिँ हाम्रो त्यहाँ दुईटा चाहिँ ट्रस्ट टस पनि चाहिँ हाम्रो फेरि के हो भने पछि माथि ढलान पनि उठाउन मिल्ने तरिकाले 6वटा पिल्लरहरू गरेर अलिकति बलियो नै बनायो भनेर हामीले चाहिँ अलिकति त्यसमा चाहिँ धेरै नै रडहरू प्रयोग गरेर त्यो ब्यान्डिङ तल बाँधेरै गराएका छौँ कि त्यसले गर्दाखेरि अब दिवाकर दाईसँग एकचोटि हामी यहीँ बोलाएर यति टोयलेटमा खर्च भयो त्यो छुट्याउनु पऱ्यो मिस्त्रीहरूलाई लाएर यति चाहिँ टसमा लाग्यो भनेपछि उहाँले सबै बिल गर्नुभयो भने त्यो चाहिँ सिंहदरबारमा सबै उहाँकै नाममा यो निर्माण गरेको भनेर लेख्न पर्यो। भो म यति रकम बराबरको म गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो भने त्यही अनुसारको चाहिँ बजेटै त्यहीँ कोड गरेर दिवाकर ढकाल बुवा आमाको स्मृतिमा यति रकम बराबरको नगद सहयोग गर्नुभएको भनेर त्यहाँ हामीले लेख्नु पर्यो।
त्यो पल्लो कोठो सरलाई छुट्याएपछि थाहा हुन्छ।
उसले अहिले कति खर्च गराएको थियो नि के केमा?
केमा
देवकरले चाहिँ के के खर्च गर्यो त्यहाँ?
दिवाकरले त 3,26,503 को चाहिँ सामान उहाँबाट पठाइदिनु भएको छ, टिन रड सिमेन्ट त्यो गरेर।
ए
अब अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने अब 3,26,000ले मात्रै त त्यो ट्रस्ट निर्माण भएन। अब उहाँले चाहिँ यो लागेको खर्च मैले अझ थप्छु।
त्यसको अलावा कति खर्च गर्यो त्यो स्टोर रुम बनाउँदा?
अब यस्तो छ, टोयलेट र स्टोर रुम सँगसँगै बनाइयो।
ए
टोयलेटको चाहिँ 4,10,000 को हिसाब आयो। अहिले अझै पनि मिस्त्रीसँग बसेर उहाँ दिवाकर दाईलाई नै बोलाएर तपाईँ हामी नै बसेर कुरो फाइनल गर्नु पर्यो। र त्यहाँभन्दा माथिको चाहिँ दिवाकर दाईले चाहिँ सहयोग गर्नुभयो भने सबै त्यो सम्पन्न गरेर दिवाकर दाई मार्फतै सुसम्पन्न भयो भनेर सिंहदरबारमा त्यो टाँक्नु पर्यो।
होइन, उसले भने अनुसार मलाई भनेको थियो के त्यो पल्लो स्टोर रुमको जति खर्च लाग्छ दाइ तपाईँ पनि गएर चाहिँ हेर्नुहोस् होइन, अब त्यो चाहिँ सकभर मैले पुरै गर्छु भन्ने चाहिँ उसले राखेको थियो।
हजुर
अब त्यो बिलिजुली चाहिँ टोइलेट पनि उता घर पनि गर्दाखेरि त्यो अलिक
खर्च छुट्याउनु पर्ने छ क्या यताको
हो
त्यसको चाहिँ हिसाब किताब अलिक छुट्याइदिएदेखि त्यसले ओके भन्न सक्छ।
टोइलेटमा कति यता कति भनेर छुट्याउनु पर्छ।
म अहिले थोरै बोल्दै थिएँ, धन्यवाद। अहिले बिहान मलाई फोन गर्नुभयो, उहाँले भ्याट बिल पठाइदिनु भएको छ यहाँ अरौनीको मान्छेसँग। दुईवटा दाईहरूले मलाई बोलाउनु भएको छ 12 गतेलाई। म 12 गते आउँछु, आज आउन सकिनँ। त्यस दिन आएपछि त्यहाँको हिसाब किताब कति लागेको छ, मैले यो भवनलाई यति लाग्छ भनेर मलाई त्यो तपाईँहरूले बिलबाल पाइदिएर भवन हेरेर के के काम गरेको भनेपछि मलाई पुरै थाहा हुन्छ, अथवा एउटा मिस्त्री नै ल्याउँला। आज आउन सकिनँ, 12 गते कार्य छ, त्यस दिन आउँछ। आजको कार्यक्रम चलाउनुहोस्, तपाईँहरूले सबै बिलमा खर्च सबै लेख्नुहोस्। अनि उस दिन मैले यति गरेको भनेर तपाईँहरूलाई नगद पैसा कसैको हातमा हाल्दिनँ, सामानको पैसा तिर्दिन्छु भनेर आज बिहान मलाई त्यो कुरो भन्नुभएको छ। यता सरलाई पनि भन्न पाएको थिइनँ, नगद कसैलाई दिन्न, सामानको पैसा तिर्दिन्छु, कति लाग्यो भन्ने कुरो त्यो भवनमा यति लाग्यो भनेर छुट्याउने, छुट्याएपछि तपाईँहरूलाई नगद हातमा हाल्दिनँ, सामान दोकानमा कहाँ कहाँ तिर्नु छ तिर्दिन्छु।
घर बनाइराखेको हुन्थ्यो, आउनुलाई दाम गर्छ क्या हुँदैन।
होइन, मलाई त्यही भन्यो।
मलाई त्यो भन्नुभएको छ। अहिले फर्स्ट टाइम उहाँलाई पनि भन्न पाएको थिइनँ, अहिले बाहिर गएर सुनेको मैले।
हुन्छ।
ठिकै छ, केही भएन। अब तपाईँहरू आँधी खोला जाने काम सकेर जानु अनि दिवाकर आएपछि हुन्छ।
अब त्यसमा नन्द सरले एउटा कुरो थप्नु के छ भने अब 13,500 रुपियाँ ठेक्का दिएको त्यो बनाउनलाई होइन, उसले के त्यो फलाम चाहिँ होइन 13,500।
ए फलामको
अनि त्यहाँपछि पछि फेरि 4वटा या 5वटा खेत कति खेताला धनेले चाहिँ मलाई फोन गरेको थियो। अनि भनेपछि 24,500 भएछ अरे। 24,500 पनि त्यसमा एड गर्नु,
भन्छ
किनभने त्यसको खर्च त एड गरिदिनु पऱ्यो नि।
होइन, त्यही त्यो उहाँले आफूले पठाएको थिए, उहाँसँग ल्याएको सबै सामान अहिले 3 लाख
26,503 टोटल हो। टोटल एक
टोटल अहिलेसम्मको भयो।
त्यो भएछ। उहाँले पठाएको पनि हरेर पठाउनु भयो हिजो हामीलाई फोन गरेर, आज बिल पठाइदिनु।
यसो गरौँ न, त्यसो भए 12 गते उहाँ आउनुहुन्छ दाइ, 12 गते उहाँ आउनुहुन्छ, आएपछि यो विषयमा छर्लङ्ग भएर यति बराबर
अब चाहिँ निर्माण मात्रैतिर जानु पर्यो क्या।
त्यो क्लियर गरेर राख्नु, त्यहाँपछि उसँग सम्पर्क गरेर त्यो सिंहमरमा त ल्याएर टाङ्दियो होला नि त्यो तपाईँको
तपाईँहरूले
टाँगिसकियो।
त्यो मैले बनाएर ल्याएको राजु बाबाबाट।
तपाईँहरूले भ्याट बिल लानुलाई बिल एउटा नछोडी लानु होला, एकदम
हजुरले बनाएर ल्याउनु।
अब त्यसलाई चाहिँ नि पुरै त्यसले गर्छ भने उसबाट सम्पन्न गरेको भनेर त लेख्न त पर्यो।
दुःख हुन्छ। म यहाँ मेखेला बनाउन ठिकादार गएँ, खेतालाको त केही पनि आउँदो रहेछ, भ्याट बिलै लानु।
सम्पन्न गरेकै भनेर लेखेको छु।
भ्याट बिल लाएपछि खर्च टारेर त्यो पैसा निकाल्न कति सजिलो। त्यो खेताला थोरै आउँछ तपाईँहरूलाई है।
यसो गरौँ, अब
भ्याट बिल कति नछोड्नु, मजाले लानु।
आज हाम्रो चाहिँ यो खेतीको सिजन भएर पनि होला, हामीले सबै समितिको सबै र यहाँको समाजसेवी बुद्धिजीवीहरू सबैलाई सम्पर्क गरेका हौँ र आउनु भएन होइन। जे भए पनि हामीलाई चाहिँ यो कुल मन्दिर जुन हाम्रो 250-60 घरकुरिया हाम्रो ढकालहरूको माझको बस्तीमा हामीले कुल मन्दिरलाई अलि विस्तार गर्न खोजिरहेको छौँ नि, अब केही चाहिँ हाम्रो ढकाल बन्धुहरू, हाम्रो चाहिँ आमा बुवाहरूले पनि के भन्नुभएको छ भने हामीले जग्गा पनि अझै खरिद गरेर दिन्छौँ, हामीलाई जग्गा दान गरेर दिन्छौँ, तपाईँहरूले चाहिँ हामीलाई वातावरण मिलाइदिनु पर्यो भन्नुभएको छ। त्यसको मूल्य गरिदिन पर्यो, हामीले चाहिँ त्यहाँ दिन्छौँ भन्नुभयो। त्यो आगामी पूजामा त्यसलाई अलिक विस्तृत गरेर बैठक बसौँला र अर्को बैठकमा पनि अलिक छलफल गरौँला। र यो जुन जुनले सहयोग गर्नुभएको छ त्यहाँ अब जग्गा दिने दाताहरू, अनि त्यसपछि गएर चाहिँ र यो आर्थिक नगद दिने दाताहरू, र अहिले त्यत्रो ठुलो चाहिँ एकदमै मन एकदमै ठुलो सहयोग मान्नुपर्छ। अहिले हामी त्यो ट्रस्ट बनाउँदाखेरि यत्रो सहयोग गर्नुहुने हाम्रो दिवाकर दाई हुनुहुन्छ नि सुहारा, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ समितिको तर्फबाट। र यस्ता सहयोगहरू अझै अरूलाई, यस्ता सहयोगहरू पनि अझ अरूहरूको मनबाट पनि चाहिँ आउँदै रह्यो भने हाम्रो चाहिँ पक्कै पनि हाम्रो जुन कुल उद्धार गर्नको लागि हामी लागेका छौँ त्यसमा हामी सफल हुनेछौँ भन्ने मलाई लागेको छ। सानो कार्यक्रम यो बैठक छलफल यहीँ समापन भएको जानकारी गराउँछु। र अरू अन्य कुरा त अब तपाईँ हामी
यो सावधानी अलिक खुला ठाउँमा अलि राम्रो दिन पारेर छर्लक्क गर्नुपर्छ कि अब अहिले यसलाई।
अर्को दिन चाहिँ हामीसँग के हुन्छ भने दिवाकर दाईको पनि ए टु जेड आउने भयो, टोयलेटको यति दाईको यति भनेर आउनुभयो, त्यो हामी अब साउनमा बस्ने बैठकमा पनि हामीले त्यसलाई छर्लङ्ग गर्ने। र यो अब अर्को एउटा समस्या के रहिरहेको छ भने हाम्रो कामको यो समितिको पनि लगभग लगभग म्याद सिद्धिएको छ र अब यसलाई हामीले त्यो अब आगामी बैठकबाट कहिले गर्ने भनेर एउटा निर्णय पनि त्यतिखेर गर्नुपर्छ कि त्यो गर्ने। र अब एउटा कुरो चाहिँ हामीसँग यो स्मारिका प्रकाशन गर्ने समितिको पनि नयाँ समिति बनाउने भन्ने कुरा छ, एउटा त्यो गर्नु पर्यो। र अर्को जुन एउटा ध्रुव ढकाल प्रतिष्ठान गठन गरेर हामीले चाहिँ त्यसको विधान बनाएर हामी चाहिँ विधिवत तरिकाले अगाडि बढिरहेको सन्दर्भमा अहिले हामीले चाहिँ यो ढकाल महासङ्घमा आबद्ध हुनको लागि हाम्रो यो ध्रुव ढकाल प्रतिष्ठानको प्रतिनिधि त्यहाँ पठाउने कार्यक्रम छ। त्यसको लागि चाहिँ 3 जना प्रतिनिधि पनि आजकै मिटिङमा मोटामोटी छलफल गरौँ अनि एउटा निर्णय गराएर पठाउनु पर्यो। 3 जना प्रतिनिधि पठाउनुपर्छ, काठमाडौँ जाने हो। त्यसको लागि चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ ध्रुव ढकाल प्रतिष्ठानको उपाध्यक्ष जीवनाथ दाईलाई पनि म त्यसमा प्रतिनिधिको लागि चाहिँ मैले अनुरोध गर्छु। हजुर एउटा अध्यक्ष, उपाध्यक्ष र अनि गणेश ढकाल 3 जनाको चाहिँ नाम प्रस्ताव गरौँ र हामी चाहिँ त्यसपछि हामी चाहिँ
हुन्छ, राम्रो। अब यसको यो चाहिँ दर्ता गरेर ल्याइयो, यो तदर्थ समिति भयो होइन।
हजुर हो
अब यसको लागि पनि त फेरि समितिको चाहिँ नि ऊ त गर्नुपर्ने होला नि।
समितिको बैठक बसेर यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। विशेष गरेर यस्तो भएको अब हाम्रो चाहिँ त्यहीँ सबै हेर्ने यो ढकाल ध्रुव ढकाल प्रतिष्ठानले त्यहाँको मन्दिर पनि व्यवस्थापन हेर्ने र यहाँ चाहिँ के के हो ढकालहरूको विषयमा भएका समस्या समाधानहरू गर्नको लागि यो समिति मूल समिति यही हुने भयो कि त्यो तरिकाले हामी लागौँ।
यही हो।
अहिले चाहिँ हामी उता प्रक्रियालाई अगाडि बढाउँ, उहाँ आबद्ध हुने र त्यो प्रतिनिधि जाने विषयमा र अब त्यहाँ हाम्रो केन्द्रमा भेला पनि हुँदैछ, त्यो भेलामा हामी त्यहाँ जाने गएर त्यहाँ समिति बन्छ कि केन्द्र स्तरको नेपालभरिकै नेपालमा 18 लाख ढकालहरू छन् कि सङ्ख्या जनसङ्ख्या 18 लाख ढकालहरूको जनसङ्ख्या रहेछ। त्यसमध्ये एउटा चाहिँ समिति बन्दैछ
यति धेरै भइसक्यो त 18 लाख।
18 लाख भनेको त लगभग लगभग तपाईँको चाहिँ जनसङ्ख्या त धेरै हो, तर हामी चाहिँ जनसङ्ख्या यति धेरै रहेछौँ, हामी अलिकति सबैसँग सम्पर्क नगरेर अलिकति कता कता होइन हामी थोरै छौँ कि जस्तो अनुभव भएको।
ढकाल त जम्मै हो।
तर 18 लाख ढकालहरू भोलि हामी भविष्यमा यो ढकालको सम्मेलनै यो देशभरिको राष्ट्रिय सम्मेलनै हामी यो ठुलो हेरमा बनाउनुको लागि त्यहाँ त हामी त अलिक क्षेत्र धेरै नै विस्तार गरेर अलिक व्यापक गरेर तपाईँ हाम्रो चाहिँ आएका ढकालहरू जतिसुकै आउँछन् हामीले यहाँ राख्न सक्ने हुनु पऱ्यो कि त्यो भयो भने त्यो पनि सम्भव छ।
अटाउने बनाउन सक्नुपर्छ।
हुन्छ, आजको बैठक यहीँ जान विसर्जन भएको जानकारी गराए। नमस्कार, धन्यवाद।
अझ एउटा के
सबै लग्यो कि त्यो लग्यो।
लैजाऊ।
अब हामी एउटा के गर्नु पर्यो भने अब शिवजी पनि यहीँ हुन्छ, दाईहरू यहीँ हुन्छ होइन। वडाको अब यो पालिकाबाट यो कृषि सडकलाई थप बजेट मागेर त्यहाँको चाहिँ त्यो ग्याबिङ सेभिङ भएर यहाँ पनि सुचारू हुने चाहिँ कार्यक्रमको लागि निवेदन पनि आज दिउँ एउटा, आज एउटा वडामा दिउँ अनि त्यो वडा मार्फत पालिकामा बजेट माग गरौँ।
अनि दाइ यो खोलाको कस्तो छ कन्डिसन?
यो खोलाको त त्यो कलभट भरिएछ र यही बाटोबाट डुब्रिएले त उहाँ दिमाग गराम पल्टेछ र न त हिँडालिएछ त एउटा जाँदो रहेछ यहाँ त।
हो।
जानिरहेछ जानिरहेछ।
अनि शिवको बारी जति खाल क्या पुरै पानी मोटरको बन्नाको
यो बिचा बनाएको कुलो जस्तै सबै सर्लक्क
खाने कुरो त खाइहाल्छ नि, अब मान्छेहरू कुलो खा
नगरको कुलो।
पानी पनि
यहाँ मान्छे गाला जस्तो भयो त बाढी अब बुढा
अनि त्यहाँबाट